अर्थ समितिमा एकदम कन्ट्रिब्युट गरौँला, यहाँ ठुला ठुला डिस्कोर्सहरू हैन, मुलुकलाई कुन गतिमा लाने, कुन दिशामा लाने भनेर बडो उत्साहका साथमा आएका थिएँ। तर मेरो त्यो उत्साह 6 महिना मात्रै टिक्यो र 80 साल कार्तिक 24 गते यो समितिले सर्वसम्मत रूपमा जुन निर्णय गर्यो नि, त्यसपछि मेरो लगभग मोहभङ्ग भयो। त्यसैले अहिले यहाँ कर्मचारी साथीहरूलाई लाग्दो हो, खै स्वर्णिम वाग्ले धेरै आउँदैनन् समितिमा इत्यादि भने जस्तो म गाई गुई सुन्छु हाम्रा सचेतकहरूबाट पनि, खै दाइ धेरै भोरे, दुई तिन जोडै मिस गर्नु भोरे, जानु भएन भन्छन् मलाई। तर मेरो मोहभङ्ग भएको कार्तिक 24 गते 80 साल, कारण यही स्टक एक्सचेन्जकै थियो। जुन दिन, जुन समय, जुन रवैयाबाट यो दोस्रो स्टक एक्सचेन्जको अनुमति दिनुपर्छ भनेर सर्वसम्मत रूपमा यो समितिबाट त्यो निर्णय गराइयो। मैले त नोट अफ डिसेन्ट नै लाखेँ, म एक्लै थिएँ त्यो दिन। बडो अप्रिय लाग्छ मलाई र मलाई दुःख पनि लाग्छ। हाम्रो बोलीचालीको भाषामा त्यो दिन मेरो सातो गयो, त्यो सातो फर्केर आएको छैन।